हुन्छ सधैँ हुँदैन हार, आँसु र हाँसोको उपहार। सुखमा नमातिएर दुःखमा नआत्तिएर, सुखमा नमातिएर दुःखमा नआत्तिएर, चलाउनु छ जीवन निरन्तर। यो मायाको संसार, यो मायाको संसार, यो मायाको संसार, यो मायाको संसार।
Special thanks to
JB Bank Nepal Kamala.
कोरियामा लोन सेवा सर्भिसका लागि
भरपर्दो र विश्वासिलो नाम
जेबी ब्याङ्क लोन परामर्शदाता
Doctor Kamala Saud. Phone number 01085201136।
ओ तिमीले भन्छ बहिनी आइछिन् कि क्या हो, हेर त।
ए अँ त आइसिन् त।
एकछिन है दाइ, म फोनमा बोल्छु।
ओ तिमीले भन्छ बरु बहिनीको झ्यानाकुती नभएको भए त यही चरीबहादुरसित कुरो मिलाउँथ्यो। चरीबहादुर पनि मान्छे गजबकै छ के अरे, सुक्खैले पाल्छ हो यसले बुढी त।
कहाँ हुनु मामा, बहिनी त पहिले भागेर विवाह गरिसकेकी हुन् नि, तर ज्वाइँलाई भने देख्न पाएको छैन। बहिनी चाहिँ ज्वाइँ बाँकी हुन् है मामा।
जिन्दगी कस्तो यो रक्सी नखाइ नहुने रहेछ। रक्सी त नभई नहुने, बोतल पनि सकियो यसको।
कता हिँड्यौ ठेउके?
कुरा कृत्य मामा। ए तिल्दै र चरीबहादुर नि आइरहेछ। म गएँ, म रक्सी लिएर। मेरी प्यारी तिमी छौ र त मेरो जिन्दगी धानेको छ।
एकजना दाइ त दिउँसै रक्सी खाएर मातेर हिँड्नु भएको छ त।
वास्ता नगर, त्यो जड्या त्यो जहिले त्यस्तै हो, त्यो जाँड खाएर।
यो एकदम राम्रो मान्छे थियो। बुढी पहिला गएदेखि विरक्ति आएर यसरी रक्सी खान थालेको, तर एकदम माया गर्थ्यो रे बुढीलाई यो ठेउकेले।
ए त्यो ठेउकेको जोडी त एकदमै राम्रो थियो भनेर उदाहरणै थियो भन्थे गाउँलेहरूले, तर बुढी अर्कैसँग लागेर पहिला गइहालिन् रे। के गर्ने, ठेउकेको यो गति भइहालेछ बिचरा। ए हेर्दै माया लागेर आउँछ मलाई त। अबे मैले चाहिँ नि ठेउकेको जोइलाई देख्न पाइनँ है। हेर यस्तो माया गर्ने बुढोलाई छोडेर जाने कस्तो खालको नकचरी रहेछन् है।
ठेउके त मेरो बुढाको नाम पो थियो, कतै यो जड्या मेरो बुढा त होइन? ए होइन होइन, मेरो बुढाले त रक्सी नै छुनुहुन्न थियो। होइन होइन, त्यो जड्या त मेरो बुढो हुनै सक्दैन।
मित्रहरू खुराक लिएर आए नि फेरि हेर्नुहोस्।
आयो यो ठेउके जडिया फेरि रक्सी बोकेर।
सोपा तिमी
ठेउके, तिमी के बनाएको तिम्रो यस्तो हालत?
पापिनी को भेटेर मेरो मायालाई लाताउने तिमीले? हँ?
ए बहिनी, म के सुन्दैछु? यो कुरा के साँचो हो? मेरो ज्वाइँ यही ठेउके हो त?
हजुर दाइ।
यस्तो रोजे रहेछ र पो हामीले उहाँ खानदानी के तयार पारेर बिहा दिनु खोजेको नमान्ने के पो रहेछ कुरो। तिमी भागेदेखि गाउँघरमा बाआमाको इज्जत कहाँसम्म गयो थाहा छ तिमीलाई? तिमी सोचेकी छौ यस्तो हालतमा ज्वाइँ छ भन्ने थाहा भएपछि बाआमाको झन् के ताला होला?
तिमीलाई मैले सानैदेखि माया गरेर बोकेर हिँड्थेँ, तर हात उठाउन त सक्दैन, तर तिमीले मलाई ठुलो चोट दियौ।
दाइ ज्वाइँ इन्जिनियर हुनुहुन्थ्यो। म पनि मेरो डाक्टरको पढाइ पुरा गर्न लाग्दाखेरि यसरी गुमनाम भयो कि उहाँलाई वास्तै गर्न बिर्सेछु। त्यसैले आज उहाँको यस्तो हालत भएछ। सबै मैले गर्दा भयो। ठेउके, मलाई माफ गरिदेऊ। म अरू कसैसँग गएकी होइन। हेर त, म आज डाक्टर भएर आएकी छु। तिमी इन्जिनियर, म डाक्टर। हेर त हाम्रो जोडी कति मिलेको छ। छोडिदियो यो सबै खानालाई।
हस् बुढी, तिमी साथमा भएपछि यो जब रौसी त छोडिहाल्छु नि ल।
ठेउके, दर्शन गर, उहाँ मेरो आफ्नै दाइ हुनुहुन्छ।
अच्छा, तेरीमा चिथानी तिले भाइ, अब त जेठन पो भन्न पर्ने भएछ त। ल नमस्कार गरे जेठन साहब।
अरे यस्ता जडिया ठेउकेलाई मैले ज्वाइँ भन्नुपर्ने रहेछ। लौ त ज्वाइँ साहब, अब बहिनी चाहिँ पाउनुभयो, अब रक्सी चाहिँ छोड्नुपर्छ है अब, बुझ्नुभयो नि?
मोरिजम जेठन साहब, आजदेखि कसम मेरो रौसी छुँदै छुन्न ल।
लौ अब ठेउकेले नि रौसी छोडिगयो, जोइपोइको नि पुनर्मिलन भयो, त्यता तिले भान्जाको पनि पारिवारिक नातासँग चिनजान भयो। के के भइरहेछ चरीबहादुर आज यस्तो?
हो, आज त मलाई त जादु हेरे जस्तो भयो नि।
अब ठेउकेको मिलन भइगयो, अब चरीबहादुरको बिहे खाने हो।
ए हो हो मामा, केटी पायो भने त बिहे हानिदिने हो। ए त्यसो गरे कसो होला है?
लु अब यहीँ बसिराखेर के गर्ने? अब बहिनी ज्वाइँको पनि भेट भइगयो, अब बहिनीलाई पनि आराम गर्नु पऱ्यो। जाउँ भयो अब रुमतिरै। ज्वाइँ पनि चिनजानकै परेछ। त्यही हो, ज्वाइँ साहबले चाहिँ यसो रक्सी छोडिदिए भए राम्रो।
चिथानी अब जेठन साहबले भन्नुभएपछि त अब रौसी त छोडिहाल्नु पर्यो।
घरतिर त्यसो भए ल।
ल ल जाउँ, जाउँ। तिमीले बुढालाई अलि सम्हालेर हिँड न, रौसी लाएर यसो बस्नु छ।
ओइ हेर न, हिजोको केटाहरू होइन?
अँ त नि।
बियर पो खाँदैछ त।
कोरियामा सबै यस्तै हुन्।
हो भने।
किन फाले अब?
ए पङ्गेनी कान्छा, हिजोको मैयाहरू छट्टै भेट भयो नि त, फेरि अलि जड्या रहेछ भन्नु नि त।
त्यही त।
जाउँ न। हाई।
नमस्ते दाइ।
दाइ रे।
मामाहरू पनि यतै आइराख्नु भएको छ त हुल बाँधेर।
ए अँ त हो त रहेछ नि।
होइन, दुईजना जोडी जोडी देख्छु त हो क्या हो? ए हिजो काठ खसालेको बहिनीहरू पो हुनुहुँदो रहेछ।
हजुर दाजुहरू नमस्ते।
दाजु भन्नुभयो, मलाई सबैले मामा भन्छन् क्यारे, तपाईँहरू पनि मामा नै भन्नुहोस् न।
भइहाल्छ नि, तपाईँ पनि अब हाम्रो मामा हुनुभयो, हामी पनि मामा नै भन्छौँ नि त होइन?
तपाईँहरू पहिल्यैदेखि यतै हुनुहुन्थ्यो?
होइन, हामी कम्पनी चेन्ज गरेर भर्खर यता आएको।
बहिनीहरू यता नयाँ हुनुहुँदैछ, पहिला कता हुनुहुन्थ्यो कुन्नि?
हामी पहिला थेजनतिर थियौँ दाइ।
ए अरूभन्दा पनि यो बहिनीहरूको नाम चाहिँ थाहा पाउनु पाए हुने है, त्यसो गरे कसो होला?
हजुर दाइ, म चाहिँ माया, ऊ चाहिँ मन।
अब यता माया यता मन कि के हो? अब कस्तो कन्फ्युज भयो।
होइन दाजु, म चाहिँ मन, ऊ चाहिँ माया।
ए त्यसो भए तिमी मन ऊ माया, मन माया। ओहो दामी दामी।
हजुर दाइ, हामी मन माया हो।
हामी मन माया।
ए गुड गुड गुड।
ल त दाइहरू हामी गएको है, मामा हामी जान्छौँ है।
बाई।
ए Bye bye.
बाई। कति काठ भेटाएर केटी केटा त कस्तो राम्रो है। हुन त उसको गर्लफ्रेन्ड छ छैन थाहा छैन, तर केटी यत्तिको लाइफ पार्टनर चाहिँ दमदार देख्नुपर्छ है।
त्यही त हो, कामै हो कामै हो।
लौ त अब बहिनी पनि उहाँ सौलदेखि टाढादेखि आएको, अब बहिनीलाई पनि कोठातिर लैजान्छु। ल हामी जान्छौँ है त अब।
ए हस् हस्, ओके गुड गुड।
हस्
लौ त ज्वाइँ साहब, भरेतिर आउनु न है।
हस् हस् जेठन साहब नमस्कार।
ए ल राम्रोसँग जानु है त।
हस्।
ए
होइन मामा, तिललाई र छेउके त ज्वाइँ जेठानको कुरा पो गर्छन्, के हो र कुरो?
खासमा छेउकेले त तिली भान्जाको बहिनी पो भगाएर रहेछ नि बुच्ची।
हो र, मलाई त के थाहै रहन्छ।
हो त रहेछ के रे, छेउकेको बुढी पढाइ भनेर बुढालाई वास्ता नगरेर बसिरहेछन्। अहिले दाइकोमा आउँदाखेरि बुढोसँग पनि भेट भयो, ज्वाइँ जेठानको पनि चिनजान भयो।
ए यो ठेउके त खासमा त इन्जिनियर रहेछ, बुढीको वियोगले पो यो जरे भएर हिँडेको रहेछ त, बुझ्यौ?
आत्या कुरा यस्तो पो रहेछ चरीबहादुर, अब मलाई त केही पत्तै थिएन।
त्यति मात्रै हो र, बुढी पाएपछि त छेउकेले झार पनि छोड्ने भनेको छ।
अब लौ त छेउकोले पनि जोडी पाइहालेछन्। अब सुन, हाम्रो एरियामा पनि राम्रो राम्रो केटीहरू आएका रहेछन्, सम्बन्ध सुमधुर बनाउनु पर्छ र हाम्रो पनि जोडी जमाउनु पर्छ।
ए आफ्नै नेपाली बहिनीहरू हुन्, चेलीबेटीको व्यवहार गर्नुपर्छ नि त।
अब चरीबहादुर कसैका चेलीबेटी कसैका जोइ आउने त हुन् नि। अब चरीबहादुरका चेलीबेटी परेछन् भने भोलिबाट म सालो के त भन्नुला चरीबहादुरलाई।
ए ल ओके ओके।
लौ केटा हो, तिमीहरूको यो अर्थहीन गन्थन मन्थन छोड, जाम केटा हो।
ए ए हुन्छ ल, यो चिसो पनि भयो।
तर मामा, ती केटीहरूमध्ये एउटा त मलाई लास्टै मन परेर लास्टै चर्छ क्या।
हेर केटा हो, आकर्षणको कुरोलाई छोड। तिमीहरू साँच्चीकै मन पराउने हो भने एक दिन मन परेको मान्छेलाई प्रेम प्रस्ताव राख्ने दिन छ, फेब्रुअरी 14, जसलाई भ्यालेन्टाइन डे भनिन्छ। यो माया गर्ने जोडीले विश्वभरि मनाउने गरिन्छ। त्यही दिनमा प्रपोज गर, माया छ भने एक्सेप्ट हुन्छ।
फेब्रुअरी 14 त आजै हो नि मामा।
ए हो र, आफू त बुढो भएर होला तिथिमिति पनि खासै याद गरिन्न।
अनि मामा खासमा त्यो दिनमा के गर्नुपर्छ हौ?
त्यही हो, प्रेम प्रस्ताव राख्ने, गिफ्ट छ भने दिने, त्यही हो।
अनि म जस्तो बुढी हुनेले के गर्ने त मामा?
के गर्नु, सङ्क्रान्ति मनाउने?
ह्याप्पी भ्यालेन्टाइन भनेर केक काट्ने, गिफ्ट छ भने दिने, यस्तै यस्तै त हो नि।
ए हो र, ल ठिक छ।
जब तिम्रो मुहारलाई मेरो आँखाको रेटिनाले खिच्यो तब तिम्रो चित्र मेरो मनमा रक्तिम बनेर बसेको छ। आँखा खोल्दा पनि तिमीलाई नै देख्छु, आँखा बन्द गर्दा नै तिमीलाई नै देख्छु। तिम्रो सम्झनाले मेरो अङ्ग अङ्गमा काउकुती लाग्छ। अरू कुरा भन्दिन, तिम्रो विगतलाई फिर्ता लिन नसकुला। वर्तमानमा अटल साथ दिई तिम्रो भविष्यलाई सुरक्षा दिनेछु। Will you be my Valentine?
सुखमा नमातिएर दुःखमा नआत्तिएर चलाउनु छ जीवन निरन्तर। यो मायाको संसार, यो
ए ए मुला, ए के गरे? ए दिउँसो सपना देख्ने?
है के के भयो के के भयो, ल म त लागेको काम छ के अरे है ल।
ए ल ल जाउँ है त। ए अचु।
आज भ्यालेन्टाइन डे रहेछ, ठ्याक्कै बुढीसँग पनि भेट भयो, गजबै भयो। मामाले भनेअनुसार केक सेक लगेर गिफ्ट दियो भने पक्कै शोभा पनि खुसी होलिन् नि। लाजा यसरी लेख्छु र लैजान्छु, मेरी शोभालाई खुसी बनाउँछु। अब यसरी पट्याउनु पर्यो। ल भित्र छिर्नु पर्यो। बुढी बुढी ढोका खोल्न न, म आएँ। बुढी तिमीलाई सरप्राइज छ, आँखा बन्द गर है। तिमीलाई एउटा सरप्राइज छ, आँखा बन्द गर त।
के सरप्राइज छ?
पहिले आँखा बन्द त गर।
ल बुढी आँखा खोला।
यो के गरेको यो? अघि यत्रो छोरी भनेको होइन रक्सी, फेरि दाइको छेउमा पनि खाँदिनँ भने होइन, फेरि रक्सी नै बोकेर आएको छ। अहिले दाइले देखिहाल्नु भने मारिहाल्नुहुन्छ है, खुर्क यो लिएर जानु त।
सरी ल, आज मात्रै लास्ट एक दिन खान्छु नि, त्यहाँबाट खान्न हुन्छ।
लास्ट लास्ट चढ्याएको सधैँ यस्तो हुँदो रहेछ। त्यो गइहाल्नु गइहाल्नु, यहाँबाट यो जाँड लिएर गइहाल्नु, मेरोसँग राख्दै नराख्नु त।
कसम बुढी आज दिन मात्रै खान्छु ल, त्यहाँपछि म रौसी खान्न।
आज के मसँग बस्नुमै कहिले रक्सी छुनै पाउनुहुन्न।
देऊ न रक्सी, आज मात्रै खान्छु कि, त्यहाँपछि रौसी खान्न, आज मात्रै प्लिज ल, आज मात्रै
के को आज? अह आज न अहिले कहिले खान पाउनुहुन्न। म के रक्सी
प्लिज, आज मात्रैको ल, म त्यहाँपछि त खाँदै खान्न नि होइन।
पर्दैन पर्दैन, आज मात्र होइन कहिले खानै पर्दैन, म दिँदै दिन्न,
आज देऊ न प्लिज, अब त्यहाँभन्दा म खाँदै खान्न।
पर्दैन भनेको।
अब खान्न, अब बुढीले भनेको मान्नै पर्यो, बल्ल बल्ल भए पनि बुढीले भनेको अब मान्नै पर्यो। खै बुढीले कि रौसी छोडा कि मलाई छोडा भन्छ, यो रौसीभन्दा त बुढी छोड्न पर्छ क्या।
के अरे ए रक्सीको टाउको फुटाइदिउ।
ए झुक्किएछु क्या बुढी, तिमीलाई कहाँ छोड्ने, रौसी पो छोड्छु त, तिमीलाई छोड्दिनँ। ल त नि बुढी, अब यो रौसीलाई नखाने।
बल्ल मेरो कुरा ठाउँमा आयो।
ल मेरी बुढीलाई यो दिएर यसका बाजे कता गयो। ह्याप्पी भ्यालेन्टाइन बुढी, यो तिमी यो म।
कस्तो कल्पना गर्न पुगिएछ त्यो केटीको मायामा त धेरै गहिराइमा पुगेछ। छोरीबहादुरलाई पो चुप्पा गर्न पुगेछ। थोक्क कति यही कुरा सम्झिराख्ने र खै। अब सुत्न पर्यो, भोलि पर्सि पनि त भेट होला नि।
जित हुन्छ सधैँ हुँदैन हार, आँसु र हाँसोको उपहार। सुखमा नमातिएर दुःखमा नआत्तिएर, सुखमा नमातिएर दुःखमा नआत्तिएर, चलाउनु छ जीवन निरन्तर। यो मायाको संसार, यो मायाको संसार, यो मायाको संसार, यो मायाको संसार।
Special thanks to
JB bank Nepal Kamala,
कोरियामा लोन सेवा सर्भिसका लागि
भरपर्दो र विश्वासिलो नाम
जेबी ब्याङ्क लोन परामर्शदाता
doctor Kamala Saud. Phone number 01085201136।